इक्वल छ हो बराबर कि कसले चाहिँ छिटो सक्ने। पानी तारेर राखिरहेको छु हो। अब चाहिँ hello everyone, good morning. Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. अब झन्डै होइन फुटायो, फुट्छ यो। नानु यहाँ हेर्नु न, ऐना झट्टाएर भुइँतिर हो। अब केटी जस्तै देख्नेको हो। अब चाहिँ उसलाई एकछिन दिदीसँग दिन्छु, तिमी ठुलो मामुसँग बस्नु, हामी माम खाने। यहाँनिर चाहिँ मेरो ओइल मसाज हुँदैछ हो। सुत्केरीमा गर्नु पाइनँ भनेर गरिदिनु भएको अरे नानाले।
अब अहिले गर्दाखेरि अलिकति हुन्छ कि तल सर्दी लाग्छ नि त, साह्रै स्वर सुक्छ नि त।
नानी र आमालाई सर्दी लाग्यो भनेर चाहिँ
नानीलाई राति, आमालाई घाममा तल पुरो घाममा राखिदिन्थ्यो सेकाएर।
अब चाहिँ टेक केयर गर्ने बेला भएको, किनभने अब चाहिँ कामहरू छैन कि। कस्तो डरलाग्दो घाम लागिरहेको छ साथीहरू आज चाहिँ, के भन्नु नि, क्या मजा आइरहेको छ गाइस,
हिँडो खाएको न
पानी आइज। छिटो आइज यहाँ। यहाँ आइज न।
क्या शान्ति भयो, क्या शान्ति।
ढुकुर परेको पनि ढुक्कै लाग्यो।
यहाँ जा।
दिदी बहिनीहरू यहाँनिर फ्री भयो भने चाहिँ यसरी भेला हुन्छ है, काम छैन भने चाहिँ हामी चाहिँ
अन्त
माम क्या माम?
क्या मजा आयो।
माम?
छोरा चाहिँ भर्खर उठेको ऊ पनि हो। अब चाहिँ उसलाई खाजासाजा दिएर चाहिँ हामी नि बारीतिर लाग्नुपर्छ हो। के आज नजाने हौ बारी?
जानुपर्छ कान्छी एकछिन हौ।
मेरो छोराको चाहिँ फेभरेट जग्गामा आएर उसले चाहिँ माम खायो हो। यसमा ल्याइदिकन आएको थिएँ, ऊ फ्याले पनि हालिदिने।
भन्नु न।
यहाँ हेरिहाल्नु न, मेरो चाहिँ निधारै टल्किरहेको होला, भर्खरै यो ओइल मसाज गरेको कि।
पानी खुवाइदियो अलिकति पानी। यहाँ अरे।
घाम भन्नुहुन्छ भने साथीहरू यस्तो डर लाग्दो लागिरहेको कि हेर्नु न, चैत लाग्यो चैत। खोइ हाई आमा,
हाई हाई छोरी, बाई बाई छोरी, हाई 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 लियो। हेलो हेलो औ।
ऊ हेलो गरेको अरे, हेलो।
हेलो त फोन कानमा पो
साथीहरू यहाँनिर चाहिँ हाम्रो चटपटेको लागि सस हो रेडी गर्दैछु, कस्तो मजाको देख्यो है। अन्त यहाँनिर चाहिँ चटपटेको लागि सरसामान रेडी गर्नुहुँदैछ नाना र बहिनीले।
हाई उयो के
यो चाहिँ सबै काटकुट गर्नुभयो। अन्त यो चाहिँ अलिकति हाल्नु। यो चटपटे खाएर चाहिँ हामी कहाँ जाने भन्दा चाहिँ बारी गोड्नु।
बारी
कहाँ जानु हुने रे?
बारी अल्छी लाग्यो नि, यसले चाहिँ जाँगर चल्छ नि त।
साँच्ची नै बानी भएछ क्या साथीहरू। अस्ति हामी कति 3 महिना भयो नि त, के भन्छ ननस्टप काम गरेको हामीले खोलामा। अब खोलामा नभए पनि अब घरको कामहरू गर्न थालेको। अन्त अहिले चाहिँ कामहरू छैन नि त, कस्तो अल्छी लागेको क्या, निन्द्रा लाग्दैन रहेछ। अब चाहिँ हामी च्यालेन्ज गर्न लागेको छौँ। यो गिलो चटपटे चाहिँ इक्वल छ हो बराबर कि कसले चाहिँ छिटो सक्ने।
उता त खाइसक्नु आँटेछ नि त।
सो
छैन, म त अघि हात चाटेकोले मैले मरेकोले।
अब चाहिँ हामी स्टार्ट गर्छु है साथीहरू। So 1 2 3 go।
2 3।
ल स्टार्ट। लागेको यो खाएर चाहिँ छोरा खायो तिमी नि चटपटे सो स्पाइसी,
छोरा नआउन, अलि ढिलो हुन्छ मलाई। उता जाऊ।
पिरो ठिकै छ।
पानी खाँदै नखायो,
खोइ पानीको बोतलै छैन यहाँनिर कहाँ।
यहाँ खाने।
बेबी पनि जोइन गर्नु आँट्यो।
तिमी पनि खाइलिएर आउनु न।
तिमीलाई
होइन खाइले खै तिम्रो ल्याएकोले।
मेरो त आधी छ। नानी तिमीले नि हाले।
अलिकति भुइँमा झरेर आउँदैछ। छोराले खाए, छोरा विनर भयो थियो, आमाहरू लुजर।
नानीले डिस्टर्ब गरेको रहेछ। कोही जग्गा त यस्तो डरलाग्दो स्पाइसी हेर्नु त, हरियो खोर्सानी बुढीलाई त मोल्छ।
डिस्टर्ब त गरेको छैन पो।
अब भर्खरै हेयर मसाज गरिदिनु भएको कि नानाले कपाल चिल्लै छ च्याप च्याप, हेयर वास गरेको छुइनँ नि त।
म त आज तेरो मसाज गरेँ, मैले ब्रस पनि गरेको छुइनँ, हेयर ब्रस पनि।
I'm loser. ला पाउनु लुजर।
उसकोमा बेसी थिएछ। मलाई बेसी लागेको छ
हातमा थियो नि त।
बेसी थियो कि क्या हो? बेसी थिएछ मेरोमा।
ला
म खान्न अब।
लुजर हुन
खान्न।
You want to join?
सुन अम्लो भयो। हावा जस्तो छ पन्ध्र भित्रै पर्छ लु ठिक पारे।
Baby! Disturb गरेर केही छैन हौ सानो।
लुजर हुन आँटेछ।
दिदी पो खाइसकेको छ। दिदीलाई कम्ती लागेको छ।
मलाई कम्ती लागेको थियो त।
यिनीहरूले खानु नसकेर
खाइसकेन कम्ती लागेको थियो नि त।
तिनीहरूले होइन खाइसक्नु नि मलाई कम्ती भन्दैछ। अघि सबैले हेर्नुभएको थियो नि मेरो कति थियो। यो चाहिँ ठुलो चिटिङ हो। This is very big cheating. किनभने उनीहरूलाई बेसी भएछ, बेसी होइन पिरो भएर खानु सकेन।
म त खान्न। मेरो त यत्रो खान सक्दैन, यत्रो भयो।
I'm winner! Finished! I'm done! Hey! This is my gift. I'm winner.
So नानाले चाहिँ पुरा फिनिस गर्नुभयो, हामी दुईजनाले चाहिँ गर्न पाएको सकिनौँ हो। बेबी फेरि त
Give me, give me my phone.
baby don't take, don't take. Nana winner हुनुभयो हो, हामी दुईजना चाहिँ लुजर।
यसले सक्छ बेलाले।
सो कङ्ग्रेचुलेसन। लु त्यो चाहिँ छुन्ना ओ रातो हात।
यसले त हुँदैन। No baby. ए कोपीको सब्जी थियो त यहाँनिर।
आमामामा उसको काम हेर्नु फेरि
कोपीको सब्जी, राजमाको दाल थियो त अनि।
के भयो
सानो गएको है म बाई।
हेर्नु छोटा बेबी।
अब के हुन्छ अरू आलुहरू
आलु निकाल्नु, प्याज निकाल्नु, अन्त फ्यालिदिनु है।
लसुन निकाल अब ल प्याज निकाल्छ लसुन।
उसको काम हेरिहाल्नु है साथीहरू, यहाँनिर चटपटे खाएको मुराई मुराई घोप्टाएर हो के भन्नु।
छोराको काम त नि उसलाई त यति गर्नु दिएन भने बरु बोक्नु मान्दैन, उसलाई केही गर्नु मान्दैन, बरु चकचक गर्नु पनि हुन्छ।
आऊ यता
बाई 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 लियो।
साथीहरू, म चाहिँ चटपटे खाइकन नुहाइ धुवाइ गरेँ हो। टावल नभेटेर हेर्नु न कि स्कार्फ लगाएको।
माछा राख्नु हाम्रो राख्दा बयाङमा भित्र राख।
माछा माछा देखाउँछु ल साथीहरू, कति चाहिँ ल्याएको रहेछ माछा।
के र त्यो भात लगाइबस्छ। भाततिर यसो यसो गरेर हौ।
आमामामा माछा, Local fees.
क्यामेरा राम्रो थिएन रहेछ। ओइ नुहाइस् तैँले?
ए यसो गरेर बाँडो हुन्छ। तपाईँको टेक्निकले भन्नुहोस् न, मैले ट्याक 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 र त अरे भाँडाले यहाँ यहाँ भाइ ओ भाँडा भाँडा ऊ त्यहाँ।
किन यसरी लाउनु न, किन तौलिनु? यो चाहिँ हाम्रो घरको भएको हो यो चाहिँ। ए यिनीहरूको यो विशेष दाजुको त्यो दाजुहरूको चाहिँ कुन चाहिँ
उयो राख्नु तिमीहरूको
राख बिसेक यो राख।
त्यो राम्रै छ उ त्यो ठुलो भाइ भाँडाले त म उठाइन्छु। ठुलो खालको चाहिँ त्यही नै पुरा बाजेको हाम्रो।
कति खाने माछा त अब, ए डाइरिया भयो नि चल। साथीहरू म चाहिँ आज कहीँ पनि गइनँ हो, जान्छु त भनेको थिएँ तर म घरमै बसेँ। अनि अब चाहिँ म बनाउने माछा हो। अहिले चाहिँ दिनको कति बज्दैछ, 4 बज्दैछ हो। घाम चाहिँ, घाम मतलब उज्यालै छ हाम्रो गाउँ चाहिँ अहिले। अनि कपाल पनि सुकेको छैन, अघि तेल लगाएको कस्तो मजाको लसक लसक भएछ कपाल, हेर्नु न। सो अब चाहिँ म अघि लिएको माछाहरू चाहिँ सबै फ्राई गरेर चाहिँ त्यसलाई चाहिँ बट्टामा राख्ने नि त। अन्त त्यो चाहिँ पछिसम्म खानुहुन्छ, पछि भन्दा नि हप्ता दिन जस्तोसम्म हो। अब आज राखेर भोलि भोलि कहिले फ्राई गरिबस्नु, यति यति किन पकाइबस्नु है। अन्त एकैचोटि बरु एकैचोटि पकाउँछु। अन्त त्यसलाई चाहिँ मजाले बट्टामा बयममा हालिकन राख्छु। त्यो म चाहिँ यहाँनिर माछा फ्राई गर्दैछु हो आधी चाहिँ। अनि आधी चाहिँ यहाँनिर मजाले के भन्छ सुकाएर राखिरहेको छु भाँडोमा। अब चाहिँ यो पानी तरेपछि चाहिँ यसलाई फेरि म्यारिनेट गरेर चाहिँ यसरी फ्राई गर्ने हो। फ्राई हुँदैछ हो। आगो चाहिँ कम्ती लगाएको, फेरि डढिहाल्छ नि त, तेल अलिक थप्नुपर्ने रहेछ। आधीमा डल्लै नै अझै फ्राई गर्नु छ हो। यहाँ धनियाँ र लसुनको पत्ता ल्याइदिनु भएको छ दाजुले हो। यही लगाएर चाहिँ अब मजाले सुप गचा उमालेर खाने हो। यो लोकल माछाको चाहिँ नि साथीहरू सुपै खाने हो क्या, यसको चाहिँ फ्राई भन्दा पनि धेरै सुपै खाने हो। सो त्यही भनेर हामी चाहिँ जहिले पनि सुप चाहिँ हाल्छै हाल्छ। कस्तो मजाको देख्छ क्या हाम्रो घरको छतबाट चाहिँ। पछाडि चाहिँ भुटान, अगाडि चाहिँ यता चाहिँ हामी इन्डियामा छौँ हो। अन्त त्यहाँ ढुङ्गा हेर्नु न, घरको ठ्याक्क अगाडि नै यो ढुङ्गा छ। अनि आज चाहिँ भाइले यो पानीहरू क्या त जमाउनुको लागि यो के भन्छ यसलाई, यो के भन्छ प्लास्टर गरेको छ त्यसले भाइले। सो गाइस म चाहिँ माछा फ्राई गरिकन आएको, अन्त गरम भएर निस्केको के, नानाले फ्राई गर्नुहुँदैछ आधी चाहिँ। सो अब गएर फेरि मै फ्राई गर्छु। भिडियो बनाउँदैछु यहाँनिर म चाहिँ अहिले चाहिँ। आज मैले हेर्नु न गाइस उयो लगाएको थिएँ क्या, ओइलिङ गरेको थिएँ, हेयर ओइलिङ। कस्तो मजाको भएको छ क्या मेरो कपाल। यहाँनिर चाहिँ हाम्रो भदैनी नानी आमाको कतिको याद आउँदैछ?
बक्कु
आएको छैन होला है,
आउँदैछ
आउँछ नि आमाको याद। आमैना नरुवा नरुवा।
जाने।
हिजो पनि कति धेरै रुको नियतिले हामी सबैलाई रुवायो पो त। मैले भिडियो क्याप्चर गरिनँ कि साथीहरू, म पनि रोएँ ऊ सँगसँगै हो। कस्तो इमोसनल मोमेन्ट भएको थियो, तर मैले त्यो सबै क्याप्चर गरिनँ, त्यो मान्छेहरूलाई देखावटी जस्तो हुन्छ नि त। सो त्यही भनेर अब चाहिँ जान्छु, सब्जी बनाउनु पर्छ हो। हेर्नु त गरमले कस्तो भइरहेको छ मेरो फेस, कस्तो डरलाग्दो पिम्पल्स आएको छ है। So yeah guys keep watching. आमामा थोरै छैन भगवान्, यत्रो फ्राई गरिसकेँ अन्त अझै गर्नै छ हो। अलिकति अझै होइन, जति दिन भयो भाइले ल्याएको माछा मै पकाउनु परिरहेको छ कि आजसँग 3 ताल हुन्छ हो साथीहरू। अब चाहिँ म माछा फ्राई गरेर निस्किन्छु, नानाले बनाउनुहुन्छ सुप हो। म माछा खान्न नि, भात पनि खान्न, म वाक्कै भएँ माछा फ्राईले नि। यो निकालिदिन्छु अब चाहिँ। ल प्याज स्याज काट्नु न भयो त। यस्तो म चाहिँ गलेँ कि साथीहरू, माछा फ्राई गर्दा गर्दा त वाक्कै भयो, खानु नि पट्टै मन लागेन हो। अब चाहिँ म निस्केको, नानाले सुप बनाउनुहुन्छ हो, जेसुकै गरोस् म चाहिँ बाई। माछा फ्राई गर्दा गर्दा चाहिँ पुरा टाउको दुख्यो कि, त्यही भनेर म चाहिँ एकछिन रिफ्रेसमेन्टको लागि हावा खाँदै निस्केको, छोरालाई वाकिङ गराउँदै हो। छोरा चाहिँ नानीले लगिसक्यो। सो गाइस किप वाचिङ। आफै गाना लाउँदै जान्छ हेर त, आफै गाना लगायो नि नाचेको।